क्रोएसियामा एकजना नेपालीलाई 2 वर्षको जेल सजाय हुने भो भनेर मैले एउटा न्युज सेयर गरेको थिएँ र धेरैजना साथीहरूले चाहिँ मलाई मेसेज गरेर सोधिरहनु भएको थियो उहाँको नाम चाहिँ के होला भनेर। र कतिपय साथीहरूले चाहिँ भनिरहनु भएको थियो हामीहरू बस्ने होस्टेलमा पनि सेम यस्तै केस नभए तापनि होइन नेपाली नेपाली एकअर्कामा झगडा परेर पुलिसहरू आएर लगेको र कतिपय साथीहरूले चाहिँ भनिरहनु भएको थियो नेपाली नेपालीमा नै छुरी नै हानाहान भएर होइन ठुलो केस भरे पनि पुलिसले लगेको र अहिलेसम्म पनि पुलिसले चाहिँ 1 वर्ष 2 वर्ष हुँदा समेत पनि नछोडेको, पुलिस स्टेसनमा भएको र यस्तो न्युजहरू त्यस्तो केही पनि नआएकोले गर्दाखेरि चाहिँ यस्तो अपडेटहरू केही आएको छ भने सेयर गरिदिनु पर्यो भनेर चाहिँ भनिरहनु भएको थियो। र यस्तो केसहरू चाहिँ अहिले क्रोएसियामा पछिल्लो समयमा चाहिँ धेरै नै भइरहेको छ है। र कतिपय अब घटनाहरू चाहिँ अब न्युजहरूमा आउँछ भने धेरै घटनाहरू चाहिँ यो न्युजहरूमा आउँदैन, तर यस्तो केसहरू चाहिँ होइन होस्टेलमा झगडा पर्ने यस्तो यस्तो घटनाहरू चाहिँ पछिल्लो समयमा धेरै नै भइरहेको छ है। र यस्तो हुनुको मुख्य कारण भनेको चाहिँ पहिलो भनेको चाहिँ अब ओभर ड्रिङ्किङै हो है। अब हुन त धेरैजना साथीहरूले ड्रिङ्क्स गरिरहनु भएको हुन्छ होइन, तैपनि अब कतिपय साथीहरू चाहिँ अब ड्रिङ्क्स गरिसकेपछि अब झगडा गर्ने होइन, यस्तो अब झगडालु स्वभावको हुन्छ र जसले गर्दा चाहिँ अब यस्तै झगडा हुने यस्तो यस्तो घटना हुने गर्छ है। मुख्य भनेको चाहिँ यो ड्रिङ्क्स नै हो, ओभर ड्रिङ्क गरेर नै यस्तो झगडाहरू हुने यस्तो हुने गर्दछ है। यो अहिले आएको न्युजहरूमा र यस्तो यस्तो घटनाहरू परिस्थितिहरू हेर्ने हो भने चाहिँ एउटा मुख्य समस्या भनेको चाहिँ यो ड्रिङ्क्स नै हो है। र अर्को भनेको चाहिँ यहाँको कम्पनीहरू र एजेन्सीहरूले चाहिँ एउटै अपार्टमेन्टमा होइन चाहिँ धेरै नै वर्करहरू राख्ने भएकोले गर्दाखेरि होइन अब धेरै मान्छे भइसकेपछि अब सासानो सासानो कुरामा होइन अब मनमुटाव भएर यसले चाहिँ पछि झगडाकै रूप लिने यस्तो भएकोले गर्दाखेरि होइन एउटा समस्या भनेको चाहिँ यो अब एउटै अपार्टमेन्टमा एजेन्सी वा कम्पनीहरूले चाहिँ धेरै नै वर्करहरू राखेर पनि होइन यस्तो घटनाहरू चाहिँ भइरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ अब क्रोएसियन सरकारले चाहिँ भिजाहरू टाइट हुनुको मुख्य यो कारण पनि यही पनि हो है। अब अहिले चाहिँ नेपालीहरू होइन यस्तै झगडा पर्ने अब यस्तै यस्तै नराम्रो क्रियाकलापहरू गर्ने भएकोले गर्दाखेरि पनि होइन यो बिहेभियरले गर्दा पनि भिजाहरूमा चाहिँ अलिकति टाइट गरेको हो एउटा कारण चाहिँ पनि। हुन त अरू पनि धेरै कारण छ होइन, तैपनि एउटा कारणमध्ये चाहिँ यो पनि हो है। र अब अर्को कुरा गर्नुपर्दा चाहिँ यो न्युजमा चाहिँ मैले अस्ति सेयर गरेको न्युजमा चाहिँ होइन त्यहाँनिर चाहिँ 2 वर्षको जेल सजाय भएको नेपालीको नाम चाहिँ त्यहाँ मेन्सन गरेको छैन। र यहाँको न्युजहरूले चाहिँ होइन यस्तो कुराहरू भन्दाखेरि चाहिँ यो मान्छेको अथवा भिक्टिमको चाहिँ यो व्यक्तिगत पर्सनल जति पनि यो आइडेन्टिटीहरू हुन्छ सबै हाइड गर्छ। कुनै पनि न्युजले अथवा पुलिसहरूले त्यस्तो केही पनि खुलाउँदैन है। हाम्रो नेपालको जस्तो चाहिँ अब फल्ना फल्ना यो ठाउँको यो जिल्लाको यो नामको भनेर त्यस्तो काहीँ पनि खुलाउँदैन, जस्ट यहाँ चाहिँ यस्तो यस्तो भएको मात्रै भन्छ होइन। र उमेर चाहिँ खुलाउँछ है, उमेर चाहिँ यति यति जन्ममितिको भनेर खुलाउँछ र त्यो न्युजमा उमेर चाहिँ खुलाएको छ होइन। र यहाँ जति पनि तपाईँहरू न्युजहरू हेर्नुहोस् होइन, प्रत्येक न्युजमा उमेरहरू चाहिँ खुलाइरहेको हुन्छ तर नाम चाहिँ खुलाउँदैन है।